फैलिन्छ भनेर दुर्गाजी जे पनि भ्याट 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 बोलिदिइहाल्नुहुन्छ, अराजक फैलिन्छ भनेर यो संयमित बनाउन खोजेको मात्रै हो।
भनेपछि दुर्गा प्रसाईलाई पनि अब घरमै बोल्नु पर्ने भयो होइन?
घरमै बोल्नु पर्ने र पार्टीमा बोल्नु पर्ने त त्यो त समय अनुसार हुन्छ। अहिले जुन स्थिति भएको छ, एउटा गणेश नेपालीको लाशमाथि जुन राजनीति गरेको थियो, त्यो राजनीतिको बारेमा गणेश के अरे दुर्गाजीले पनि जे मन लाग्यो त्यही बोलिदिनु होला अरे भनेर उहाँलाई त्यसरी प्रोटेक्ट गरेर लगेको, जे पनि हुनसक्छ, राजनीति हो यो।
अब एयरपोर्टभित्र चाहिँ पत्रकार सम्मेलन हुने कुरा अब के सरकारले रोक्न लागेको हो र?
एकदम
पत्रकार सम्मेलनभित्र हुने भनेको थियो, भित्रै रोकिदियो त फेरि।
होइन। पत्रकार सम्मेलन अहिले स्थिति, नेपालको स्थिति हेरेर गणेश नेपालीमाथि जुन लासमाथि राजनीति गरेर यी नेताका झोले झाम्टेहरूले आफ्नो माइन्ड डाइभर्ट गर्न खोजेका छन्, त्यो कुरालाई रोक्नको लागि दुर्गा प्रसाईजीलाई पनि रोकिएको हो।
दुर्गा प्रसाईलाई पक्राउ गरेर लगेर घरमा लगेर छोडिदियो भन्ने कि गाडीमा पुर्याइदियो भन्ने, के भन्ने यो खास?
पक्राउ पर्नेलाई के हतकडी लगाएको छ र? उसलाई के अरे सन्दीप लामिछानेलाई जस्तो त्यो त सुरक्षित भएको।
तर प्रहरीको भ्यानमा हाल्न बित्तिकै पक्राउ होइन त्यो।
मलाई त्यसरी स्टकिङ गरेर लगोस् त, म त झन् खुसी हुन्छु।
है तरिका उहाँको ए दुर्गा प्रसाई गाडी थिएन त, दुर्गा प्रसाई गाडी थिएन, आफ्नो गाडीमा खुरु घर गएर बसेर इन्टरभ्यू गराए हुन्थ्यो।
ओहो, मलाई त यति सम्मान दियो सरकारले भने। गाडी छ, आफ्नो गाडी भए पनि हो। किनभने दुर्गा प्रसाईजीले पहिला पहिला गर्नुभएको अराजक शब्दहरू बोल्नु होला र फेरि भाँटेला, किनभने शान्ति स्थापना गर्न खोजिएको भन्ने कुरा पनि बुझ्न जरुरी छ हामीले।
भनेपछि विमानस्थलमा कार्यक्रम गर्न अब कसैले नपाउने भयो त्यसो भए?
त्यो त अब यो अहिले यो स्थितिले गर्दा हो।
कि दुर्गा प्रसाईले भाँड्छन् भनेर हो, त्यहाँ नाराबाजी गरेर चाहिँ त्यहाँ ताण्डव मचाउँछन् भनेर हो, के हो खास?
भाँड्छन् र घाँट्छन् भन्ने कुरै छैन। हेर्नुहोस्, नाराबाजी कसले गरेर ताण्डव मचिने, कसले नगरेर ताण्डव मचिने।
मचाए त राष्ट्र के अरे दुर्गा प्रसाईका कार्यकर्ताहरूले ताण्डव मचाएका छन्।
जिन्दा र मुर्दाबाद भन्नलाई के छ नि, यहाँ पैसा भयो भने म नि जिन्दाबाद मुर्दाबाद ल्याउनुहोस् त 1 लाख रुपियाँ, म तपाईँलाई जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छु।
कसले बाँड्यो पैसा?
पैसो पैसो, यतै पैसा, इधर पैसा, उधर पैसा, पैसा जे पनि करता है भने जस्तै हो।
कसले बाँड्यो पैसा? कसले बाँड्यो पैसा भने त्यहाँ?
किन बाँड्दैन? यहाँ त अहिले आन्दोलनमा को आछन्? के गणेश नेपालीको न्यायको लागि आएका छन् आन्दोलन गर्न?
तर गणेश नेपालीको लागि बोल्ने भनेका थिए दुर्गा प्रसाई।
हो, त्यही अराजक बोलिदिनु होला र झन् यहाँ हिंसा भड्केला भनेर उहाँलाई उ गरेर लगेको।
भनेपछि दुर्गा प्रसाईदेखि डरायो सरकार, सरकार डरायो र उहाँलाई सुरक्षितसँग गाडीमा हालेर घर पुर्याइदियो।
सरकार डराउँदैन, सरकार कोहीसँग डराउँदैन, सरकार डराउँछ नेपाली जनतासँग, सरकार कोहीसँग पनि डराउँदैन। दुर्गा प्रसाई, प्रचण्ड, एमाले, शेरबहादुर देउवासँग होइन, नेपाली जनतासँग डराउँछ सरकार। किनभने दुई तिहाईको सरकार हो, हामी भने भगवान हो, हामीले चुनेर पठाएको भएर।
भनेपछि बिग ब्रेकिङ न्युज अहिले के आएको छ भन्दाखेरि चाहिँ दुर्गा प्रसाई पक्राउ परे।
हजुर,
यो पक्राउ परे भन्ने कि घरसम्म लगेर छोडिदियो क्या अरे, के भन्ने?
कसरी कस्तो पक्राउ पर्यो? तपाईँले देख्नु भएको छ यहाँ हतकडी लगाएको र पक्राउ पर्यो भन्न?
अरे प्रहरीको भ्यानमा हालेपछि के हुन्छ त्यसलाई?
कस्तो पक्राउ? उहाँलाई त सुरक्षित।
के भात खान लग्यो भन्ने? दुर्गा प्रसाईलाई एयरपोर्टबाटै सिधै प्रहरीले गाडीमा हालेर घरसम्म पुर्यायो।
हजुर
उहाँका समर्थकहरू, पत्रकारहरू, कार्यकर्ताहरूलाई चाहिँ तपाईँको भित्रै जान दिएन, मूल गेटभन्दा बाहिरै पत्रकारलाई समेत त्यहाँ प्रवेश गर्न दिएन।
हजुर हजुर हजुर
पत्रकार मात्र नभएर त्यहाँ तपाईँको चाहिँ समर्थकहरू, उहाँका समर्थकहरूलाई पनि जान दिएन।
हजुर।
के गर्न खोज्यो सरकारले भनेर कुरा।
सरकारले केही गर्न खोजेको होइन, यहाँ अराजक फैलिन्छ भनेर दुर्गाजी जे पनि भ्याट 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 बोलिदिइहाल्नुहुन्छ, अराजक फैलिन्छ भनेर यो संयमित बनाउन खोजेको मात्रै हो।
भनेपछि दुर्गा प्रसाईलाई पनि अब घरमै बोल्नु पर्ने भयो होइन?
घरमै बोल्नु पर्ने र पार्टीमा बोल्नु पर्ने त त्यो त समय अनुसार हुन्छ। अहिले जुन स्थिति भएको छ, एउटा गणेश नेपालीको लाशमाथि जुन राजनीति गरेको थियो, त्यो राजनीतिको बारेमा गणेश के अरे दुर्गाजीले पनि जे मन लाग्यो त्यही बोलिदिनु होला अरे भनेर उहाँलाई त्यसरी प्रोटेक्ट गरेर लगेको, जे पनि हुनसक्छ, राजनीति हो यो।
अब एयरपोर्टभित्र चाहिँ पत्रकार सम्मेलन हुने कुरा अब के सरकारले रोक्न लागेको हो र?
एकदम
पत्रकार सम्मेलनभित्र हुने भनेको थियो, भित्रै रोकिदियो त फेरि।
होइन। पत्रकार सम्मेलन अहिले स्थिति, नेपालको स्थिति हेरेर गणेश नेपालीमाथि जुन लासमाथि राजनीति गरेर यी नेताका झोले झाम्टेहरूले आफ्नो माइन्ड डाइभर्ट गर्न खोजेका छन्, त्यो कुरालाई रोक्नको लागि दुर्गा प्रसाईजीलाई पनि रोकिएको हो।
दुर्गा प्रसाईलाई पक्राउ गरेर लगेर घरमा लगेर छोडिदियो भन्ने कि गाडीमा पुर्याइदियो भन्ने, के भन्ने यो खास?
पक्राउ पर्नेलाई के हतकडी लगाएको छ र? उसलाई के अरे सन्दीप लामिछानेलाई जस्तो त्यो त सुरक्षित भएको।
तर प्रहरीको भ्यानमा हाल्न बित्तिकै पक्राउ होइन त्यो।
मलाई त्यसरी स्टकिङ गरेर लगोस् त, म त झन् खुसी हुन्छु।
है तरिका उहाँको ए दुर्गा प्रसाई गाडी थिएन त, दुर्गा प्रसाई गाडी थिएन, आफ्नो गाडीमा खुरु घर गएर बसेर इन्टरभ्यू गराए हुन्थ्यो।
ओहो, मलाई त यति सम्मान दियो सरकारले भने। गाडी छ, आफ्नो गाडी भए पनि हो। किनभने दुर्गा प्रसाईजीले पहिला पहिला गर्नुभएको अराजक शब्दहरू बोल्नु होला र फेरि भाँटेला, किनभने शान्ति स्थापना गर्न खोजिएको भन्ने कुरा पनि बुझ्न जरुरी छ हामीले।
भनेपछि विमानस्थलमा कार्यक्रम गर्न अब कसैले नपाउने भयो त्यसो भए?
त्यो त अब यो अहिले यो स्थितिले गर्दा हो।
कि दुर्गा प्रसाईले भाँड्छन् भनेर हो, त्यहाँ नाराबाजी गरेर चाहिँ त्यहाँ ताण्डव मचाउँछन् भनेर हो, के हो खास?
भाँड्छन् र घाँट्छन् भन्ने कुरै छैन। हेर्नुहोस्, नाराबाजी कसले गरेर ताण्डव मचिने, कसले नगरेर ताण्डव मचिने।
मचाए त राष्ट्र के अरे दुर्गा प्रसाईका कार्यकर्ताहरूले ताण्डव मचाएका छन्।
जिन्दा र मुर्दाबाद भन्नलाई के छ नि, यहाँ पैसा भयो भने म नि जिन्दाबाद
पैसा कसले बाँड्यो?
पैसो पैसो, इधर पैसा इधर पैसा उधर पैसा, पैसा जे पनि करता है भने जस्तै हो।
पैसा कसले बाँड्यो पैसा भने त्यहाँ?
किन बाँड्दैन नि? यहाँ त अहिले आन्दोलनमा को आछन्? के गणेश नेपालीको न्यायको लागि आएका छन् आन्दोलन गर्न?
गणेश नेपालीको लागि बोल्ने भनेका थिए अरे दुर्गा प्रसाई।
हो, त्यही अराजक बोलिदिनु होला र झन् यहाँ हिंसा भड्केला भनेर उहाँलाई उ गरेर लगेको।
भनेपछि दुर्गा प्रसाईदेखि डरायो सरकार, सरकार डरायो र उहाँलाई सुरक्षितसँग गाडीमा हालेर घर पुर्याइदियो।
सरकार डराउँदैन, सरकार कोहीसँग डराउँदैन, सरकार डराउँछ नेपाली जनतासँग, सरकार कोहीसँग पनि डराउँदैन। दुर्गा प्रसाई, प्रचण्ड, एमाले, शेरबहादुर देउवासँग होइन, नेपाली जनतासँग डराउँछ सरकार। किनभने दुई तिहाईको सरकार हो, हामी भने भगवान हो, हामीले चुनेर पठाएको भएर।
भनेपछि बिग ब्रेकिङ न्युज अहिले के आएको छ भन्दाखेरि चाहिँ दुर्गा प्रसाई पक्राउ परे।
हजुर,
यो पक्राउ पर्यो भन्ने कि घरसम्म लगेर छोडिदियो क्यारे, के भन्ने?
कसरी कस्तो पक्राउ पर्यो? तपाईँले देख्नु भएको छ यहाँ हतकडी लगाएको र पक्राउ पर्यो भन्न?
अरे प्रहरीको भ्यानमा हालेपछि के हुन्छ त्यसलाई?
कस्तो पक्राउ? उहाँलाई त सुरक्षित लगेको, उहाँलाई कसरी उहाँलाई त सुरक्षित गरेर उहाँको घरमा
के भात खान लग्या भन्ने त, मासु खान लग्या भन्ने? अरे बाबा, प्रहरीको नियन्त्रणमा राखेर घर लगिन्छ भने पक्राउ गरेर लगायो भने त त्यो हो नि।
नियन्त्रणमा राखे भनेर हतकडी लगाए मात्रै नियन्त्रण हुन्छ। लगेर तपाईँको घरसम्म लगिदिन्छु भन्दा नियन्त्रण भयो, वा झन् खुसी हुनुपर्छ भन्छु म त।
तर पक्राउ त पक्राइ हो नि, त्यो अदृश्य रूपमा त्यो पक्राउ हो नि।
एकदमै गलत हो। तपाईँहरू यस्तै तपाईँहरूको मिडियाकर्मीले गर्दा नि यहाँ भ्रमको सिर्जना भएर नि यो आन्दोलन भएको हो, बुझ्नुभयो नि? तपाईँहरू मिडियाकर्मी हुने सत्य तथ्यलाई साथ दिनुहोस्। सत्य तथ्य के हो भन्ने थाहा हुँदा हुँदै तपाईँहरू भ्रम पदार्थ दिनुहुन्छ।
अरे बाबा, दुर्गा प्रसाई प्रहरीको गाडीमा हुँदा, प्रहरीको नियन्त्रणमा हुँदा पक्राउ परे भन्ने कुरा लेख्नमा हामीलाई कसले रोक्छ?
हजुर, कसले तपाईँहरूलाई लेख्न त कसले रोक्छ?
पक्राउ त हो त्यो।
कसैले रोक्नै सक्दैन। तपाईँहरू मिडिया वा मिडिया, तपाईँहरू चाहिने कुरामा नि माइक तेर्स्याउन जानुहुन्छ, नचाहिने कुरामा नि माइक तेर्स्याउन जानुहुन्छ। तपाईँहरूले गर्दा नै यहाँ अराजक धेरै फैलिएको छ। होस गरेर लेख्नुहोस् र होस गरेर सोध्नुहोस् कसैलाई सोद्धा।
अब त्यसो प्रहरीको नियन्त्रणमा हुँदाखेरि चाहिँ हामीले के पक्राउन भन्ने?
कसरी प्रहरीको नियन्त्रणमा देख्नुहुन्छ तपाईँले?
ए त्यसो भए प्रहरीको काखमा थिए, लुडुबुडी खेल्दै थिए, ललिपप खाँदै थिए भन्ने हामीले?
हो, काखमै हो, सुरक्षित गरेर लगेको हो दुर्गा प्रसाईजीलाई।
त्यसो भए यसो भन्दा नि भयो नि त, दुर्गा प्रसाईलाई नभएर केपी ओलीलाई पक्राउ गर्दा पनि केपी ओलीलाई सुरक्षित सहित उनलाई हिरासत राखिएको छ किन भनिएन? किन पक्राउ गरियो भनियो?
कस्तो
पक्राउ हो, प्रहरीको गाडीमा राख्दा त्यो पक्राउ नै हो त्यो।
तपाईँको नजरमा होला, हामी चाहिँ सुरक्षित भएको भन्छौँ।
तर घरमा लगेर छोडिदियो, फेरि के हो यो?
हो, अनि उहाँ जेलमा लगेर राखे र पक्राउ गर्नलाई घरमा लगेर त सुरक्षित लगेर दुर्गा प्रसाईजीलाई कतैबाट हमला होला भन्ने सङ्केत पायो होला, त्यसपछि लगेर राख्थ्यो।
तर कार्यक्रम यहाँ नगर्नुहोस् भनेपछि दुर्गा प्रसाईले त आफ्नै घरमा गएर गर्थ्यो होला नि त, गाडीमै राखेर छोडिदिनु पर्थ्यो।
हजुर,
उहाँको 8 करोडको गाडी छ, उहाँको 8 करोडको गाडीमा चढ्न छोडेर त्यो प्रहरीको भ्यानमा चढ्नुहुन्थ्यो होला उहाँ।
ठिकै छ त, जानुहोस् त, उहाँले फेरि बढाउनु होला। फेरि किन आठ जुन पनि गाडी हो घरसम्म पुग्नु पर्ने थियो, उहाँले।
के? तर मेरो कर्णालीको भाइ मर्दै गर्दाखेरि आज उहाँहरूलाई चाहिने तपाईँको किन चाहिने तपाईँको आगो बोलेको छैन के भने के?
भनेपछि गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्दै हुनुहुन्छ।
उहाँहरू कुर्सीमा निदाइराख्नु भएको छ, लाज शरम लाग्नु पर्दैन। कसको नेता हो उहाँहरू? नेपाली जनताको नेता हो कि उहाँहरू कहीँ अन्य देशबाट परिचालित नेता हो? आज उहाँहरूको प्रमाणित भइरहेछ नि त भने के
भनेपछि युवाको शरीरमा आगो लाग्यो, तर प्रधानमन्त्री मन्त्रीको मनमा चाहिँ आगो लागेको छैन।
हो? खै त लागेको खै देख्नु भएको छ तपाईँहरूले?
छैन भुटुडी त्यसो भए तपाईँले भनेअनुसार होइन।
तपाईँले देख्नु भएको छ?
जवाब त्यही छैनन्।
खै त कहाँ देख्यो त
तर स्थानीय सरकार हाम्रो छैन भन्नुभएको छ गृहमन्त्रीले, उहाँको जवाब तपाईँलाई कस्तो लाग्यो?
तपाईँले एउटा कुरा थाहा पाउनु भएको छ, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो खाने मुखलाई जुङ्गाले छेक्छ भन्ने जवाब हो क्या त्यो?
गृहमन्त्रीले भनेको कुरा
देश चलाएको अभिभावक उहाँहरू, गार्जेनले तपाईँको चाहिने ए बाबा
महानगरको कुराले गर्दा एउटा व्यक्तिले महानगरले अब हलदारले चाहिँ झापड हान्ने भन्ने पनि छ कुरा, उहाँले केवल महानगरपालिकालाई दोष दिनुभएको छ नि त।
सुन्नु न, आज सुन्नु सुन्नु न सुन्नु न सुन्नु न, आजसम्म नेकपा एमालेलाई हान्दा हान्दै उहाँहरू सुन्नु न, आज सुन्नु होइन होइन न, उहाँहरूले तपाईँको चाहिने सुन्नु न सुन्नु न, ए बाबा सुन्नु न सुन्नु न, तपाईँ प्रधानमन्त्री हो भने तपाईँ जिम्मेवार हुनुपर्छ कि म जिम्मेवार हुनुपर्छ?
तपाईँ पार्टीको कुरा नल्याउनु नि त बिचमा, गणेश नेपाली कुरा गरौँ न आज यहाँ। आज त एउटा युवाको मृत्युपछि सबै आएको होइन, तपाईँको पार्टीको मात्रै आएको हो र यहाँ? प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ।
तपाईँको तर्क अनुसार जब सरकारले चाहिँ 10,000 50,000 ट्याक्सको कुरा लगायो, महानगरले त्यसैमा च्याप्यो अनि नागरिकहरू मर्न बाध्य भयो भन्ने हो।
यो सुन्नु, 2 दिन अगाडि उसको दाइले गएर चिट काटेको छ अरे क्या त्यहाँ, कुरा बुझ्नुभयो?
हो, काटेछ काटेछ,
अनि जनतालाई दिँदा दिँदै पनि ढाड सेक्न खोज्ने, दिन प्रतिदिन तपाईँ ट्याक्स तिर्न सक्नुहुन्छ? जबरजस्ती तपाईँ चाहिने दिनकै छोपेपछि तपाईँले चाहिने तपाईँ पैसा तिर्न सक्नुहुन्छ? तपाईँसँग छ?
करिब करिब
तपाईँको कुरा गर्दैछु के, गणेश भाइको एकछिन छोड्नु न, कसैले सक्दैन, हामी गरिब छौँ के।
सक्दैन, हामी सक्दैनौँ, हामी त सक्दैनौँ। हामी त श्रमजीवी
हामी नेपालमा तपाईँको चाहिँ 70% कति कति 50-60% हामी गरिबी भएको देश, अनि यही देशमा तपाईँको चाहिने जरिमाना हर्जना चाहिने मिटर ब्याज ल्याएर हुन्छ भने के? यसरी चलाउने हो भने त हिजोकै सरकार ठिक थियो, अलिकति भए पनि जनतालाई सास फेर्न दिएको थियो। के का लागि उहाँलाई चाहिने तपाईँको चाहिने त्यो गरिबको चमेली भन्ने गीत आयो कहाँबाट?
हिजो 13 जना मन्त्रीको कथा कहाँबाट आयो?
गृहमन्त्री सुदन गुरुङजी त संसदमा रुनु भएको छ अरे नि त।
हजुर,
गृहमन्त्री सुदन गुरुङजी त संसदमा धुरु धुरु गएको रुनु भएको छ अरे अहिले।
सदनमा, संसदमा
अब सुन्नु न, उहाँ होइन सुन्नु न, उहाँ
पीडा देखेर दुःख देखेर
कन्टेन्ट क्रिएटर होइन भन्नुभएको छ।
सुन्नु न, उहाँहरू स्टन्ट गर्नमा एक नम्बर हो। उहाँहरू साह्रै रुनुभयो। जेनजी भाइ बहिनी मर्दा पनि उहाँको जतिको आँसु कसैको आएन। उहाँले म मन्त्री खाएँ भने, सुन्नु, मैले मन्त्री खाएँ भने मलाई यही सडकमा ल्याएर जलाउनु मारिदिनु भनेको उहाँ हो। भिडियो छ, प्रुफ छ कि नै? मैले खेलखेलै भने भन्नुहोस् क्या तपाईँहरू, किन भन्न सक्नुहुन्न भने के?
छ
मलाई मैले मन्त्री मात्रै पद खाएँ भने मलाई यही सडकमा ल्याएर जलाइदिनु भनेर ती भाइ बहिनीलाई भावनाको ट्र्यापमा पार्नुभयो। 1100 जनालाई समातेर खोरमा हाल्नुभयो, आफू चाहिँ गृहमन्त्री हुनुभएको छ।
ध्रुव सुनालीले जस्तै हो कि क्या, कोहीको आँसु हो कि क्या हो?
हो कि होइन? होइन, सत्य कुरा यो हो कि होइन भन्नु न तपाईँहरू। अनि किन नहौ के, किन नहौ? सत्य कुरा बोल्न नपाउने भने के, किन नहुने? यो विषयमै केन्द्रित हुने।
एउटा कुरा नि,
किनभने उहाँहरूले सधैँ बच्चा बच्चीलाई भावनाको ट्र्यापमा पार्ने, आफू चाहिने सरकारमा बस्ने। खै त तपाईँको चाहिने चेन्ज ल्याएको क्या?
यो घटनालाई कतिपयले के भनेका छन् भने नि, यो एउटा जरिमाना मात्र हो भनेका छन् क्या।
सुन्नु न, अस्ति भर्खरै उहाँले तपाईँको रुनुभयो, प्रहरीको ड्रेस म चेन्ज गर्छु, सारा कुरा म प्रहरीको उत्तिखेर छु मन्तर गरिदिन्छु भन्नुभयो। तर अहिले प्रहरीले लाउने ड्रेस त त्यही छ नि होइन, जुत्ता त्यही छ नि होइन, समाउने चाहिने त्यही छ नि होइन।
रङ फेर्छु होइन, क्वालिटी फेर्छु भन्नुभयो होला, क्वालिटी मजबुत गर्छु भन्नुभयो होला नि।
खै अहिले सुन्नु न, रङको कुरा होइन के, क्वालिटी कहाँ चेन्ज भएको छ?
कहाँ रङ फेर्छु भने तपाईँले कहाँ कुरा गर्नुभयो फेरि? क्वालिटी भएन त्यो भन्नु नि बरु।
तपाईँको मान्छे प्रहरीमा छ भने 5 मिनट पछाडि यो इन्टरभ्यू भ्याएपछि भाइ गएर फोन गरेर सोध्नुहोस् के चेन्ज भएको छ भएको छैन।
तरिका भएको छैन तपाईँले भने त तपाईँले रङ कुरा नगर्नु न, कुरा क्वालिटीको थियो नि त, जे कुरा थियो त्यही भनौँ न।
सुन्नु न, चाहिने कुरा गर्ने के।
रङ भन्नु तपाईँहरूले।
सुन्नु न, हाई लेभलको मान्छेले गर्न नसक्ने कुरा किन बोल्ने भने के, किन खाली फोकटमा किन बोल्ने के भने के? हिजो तपाईँको चाहिने घाँटीमा ठुलै हड्डी उहाँले निल्नुभयो, अब उहाँलाई खानु नओकाल्नु भइसक्यो होइन। किनभने एउटा डाक्टर नपरेको मान्छेलाई सुई लाउन जबरजस्ती लगाइयो भने हिजो गाउँका स्वयंसेविकाहरूले सुई लाउनलाई निधारमा ट्राई गर्थे के, निधारमा, किनभने उहाँहरूलाई कहाँ लाउने भने थाहा हुन्थेन। अनि निधारमा ट्राई गर्नुहुन्थ्यो कि उहाँहरूले, यहाँ हो कि लाउने, अन्त कहीँ हो कि, सबभन्दा अगाडि त निधार आउँछ नि त, यहाँ निधारमा ट्राई गर्नुहुन्थ्यो। हो त्यस्तै भयो क्या यो सरकार। किनभने उहाँहरूलाई सरकार चलाउनै आउन्न र उहाँहरूले निधारमा सुई हान्ने ट्राई गरिराख्नु भएको छ।
त्यसो भए तपाईँहरूको सरकार हुँदाखेरि प्रेम प्रसाद आचार्य पनि आत्महत्यापछि मृत्यु भएको होइन संसद भवनको अगाडि, त्यति बेला तपाईँको प्रधानमन्त्रीले राजीनामा दिनुभएको थियो र भन्ने प्रश्न पनि आइरहेको छ क्या फेरि।
एउटा यस्तो हो क्या तपाईँको,
यो घटनामा म दुखित छु, तर तपाईँलाई प्रश्न त गर्न पाइयो नि त।
होइन सुन्नु न, मैले भने नि होइन, मृत्यु भयो भने उहाँले राजीनामा दिनु पर्थ्यो, नैतिक रूपमा दिनु पर्थ्यो है।
तपाईँहरूको सरकार हुँदाखेरि पनि एउटा व्यक्तिको मृत्यु भएको होइन, दिनु भएन नि त फेरि। तपाईँले राजीनामा कसरी माग्नुभयो त फेरि?
सुन्नु न, हामीले त माग्छौँ, हामी त युवा, सुन्नु न, हामीले भ्रष्टाचार गरेको छ, हामीले गलत गरेको छ भने के, हामी त तपाईँको गलतलाई गलत भन्छौँ के भने के, तपाईँहरूले छेकेर हामी छेकिन्छौँ भने के, पत्रकारले नाइ नभन्नु यो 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 भनेर हामी छेकिने हो भने के, हामीले त सत्य कुरालाई सत्य गर्ने हो के भने के, बाउको पनि साइड लिने होइन के, यहाँ बार्गेनिङ गर्ने, यहाँ सुटकेस बार्गेनिङ गर्ने हो भने के, कसैको पनि चल्दैन के यहाँ।
आफूले नगर्ने अरूलाई माग्ने फेरि हामीले छैन खोज्या होइन। ए भनेपछि बाको कुरा पनि चल्दैन यहाँ त्यसो भए।
यहाँ हाम्रो त तपाईँको सत्यको तथ्य कुरा चल्छ, हामीले जे हो त्यही बोल्छौँ के भने के, हामीले कसैको केही खाछ भने के। मैले के भन्छु भने जहिले पनि यो सरकार जिम्मेवार बनेन भने यो सरकारले जस्तो करनी उस्तै भरनी भन्छ नि, त्यो भएर तपाईँको चाहिँ नि कस्ता कस्ता कहाँ गए मुसा चला दरबार भने जस्तो कस्ता कस्ता राणा आए यहाँबाट गए होइन, राजा आए यहाँबाट गए होइन।
हजुर, तपाईँहरू आउनु भएको थियो, तपाईँहरू पनि जानुभयो।
सुन्नु न, तिन तिनवटा चाहिने त्यस्ता दलहरू चाहिने यहाँबाट गए। अब चाहिने तपाईँको चाहिने यो चाहिने भुसुना सरकार आफ्नो लिमिटमा आफ्नो हैसियतमा बस्ने के होइन भए तपाईँको झडप्प बनाउँछन् क्या नेपाली जनताले।
तपाईँले केही दिन अगाडि के भन्नुभएको थियो?
कुरो बुझ्नुभयो?
अहिले भुसुना सरकार भन्नुहुन्छ नि, केही दिन अगाडि म प्रधानमन्त्री बन्दैछु भनेर दाबी गर्नुभएको थियो कि मेरै अगाडि तपाईँले गर्नुभएको थियो एमालेबाट म प्रधानमन्त्री सुन्नु, मेरो कुरा सुन्नु पहिला, प्रधानमन्त्री बन्छु भनेर दाबी गर्नुभएको थियो।
को मैले सुन्नु न, सुन्नु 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 सुन्नु, होइन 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 सुन्नु,
अब यही अवस्था आयो भने तपाईँ प्रधानमन्त्री उदाहरणको लागि बन्नुभयो भने के गर्नुहुन्छ भन्नु त?
होइन, म त प्रधानमन्त्री सकेसम्म बन्न नपरोस्, तर म प्रधानमन्त्री बने भने यो देशमा मण्डलीहरूले पहिला भाग्नुपर्छ कि देश छोड्नुपर्छ। म अलि तपाईँ लेखेर राख्नुहोस्, रेकर्ड गर्नु न। यो देशमा पिटर प्रधानमन्त्री भयो भने पहिला सबैभन्दा पहिला यी मण्डलीहरूले यहाँ तपाईँको चाहिने रातभरि ड्युटी गर्ने छोड्न पर्दैन, रातभरि काम गर्नेले सडकमा काम गर्नेले देश छोड्नु पर्दैन।
त्यही रेकर्ड छ मसँग।
मण्डलीहरूले सबैभन्दा पहिला टिकट काटेर ग्रिन कार्ड बनाउँदै गर्ने, अनि दिल्लीमा गएर फार्म हाउस किन्दै गर्ने, भाग्नलाई भाग्नलाई।
यस्तो हो क्या, यदि तपाईँ
मण्डलले भनेर चाहिँ
यदि पासपोर्ट रोका मैले गरेँ भने मैले रोलर पेलाइ लाउँछु के भने के, म त छोड्दिनँ नि।
प्रधानमन्त्री बन्नुभयो भने
तपाईँको सिस्टम अर्कै छ है।
हो, मेरो त तपाईँको के हुन्छ भने हो यहाँ कसैलाई छुट हुन्न के भने के, मेरै बाउलाई पनि छुट हुँदैन भने के, मेरो बाउले पनि गल्ती गर्छ भने पहिला कानुनको दायरामा लगेर छानबिन गर्दै गर्ने, अनि धरोटी टाँगेर मैले छुटाउने।
रोलर प्लाई
किन छोरा भएको हिसाबले कुरो
तपाईँ त बालेनभन्दा
तपाईँको बाबाले चाहिँ जेनजी आन्दोलन त्यत्रो उस गर्दा फेरि त लखटी सक्नु भएन, अझै बचाउ गर्दै हुनुहुन्छ।
बुझ्नुभयो? तानाशाह कुरा होइन फेरि है। कसको बचाउ गरेँ मैले?
तपाईँहरूले केपी ओलीको अझै बचाउ गर्दै हुनुहुन्छ विरोध गरेन, विरोध गर्दा ल भन्नु न, जेनजी आन्दोलनमा त्यत्रो गर्नु भएन।
खै केपीले के गर्नुभयो? केपीले के गलत गर्नुभयो भन्नु न। के गलत गर्नुभयो? प्रमाण के छ तपाईँहरूसँग?
उहाँले चाहिँ आफ्नो उसमा लिनु पर्दैन।
प्रमाण दिनु न। यहाँ गल्ती गर्नु, यहाँ गोली चलाउनु भयो, केपी ओलीसँग बन्दुक छ, के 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 खै त के गर्नुभयो?
होइन, उहाँले अभिभावक भएको हिसाबले अब आफ्नो जिम्मा ल्याउनु पर्ने होइन। अहिलेसम्म चाहिँ पनि जिम्मेवारी ल्याउनु भएको छैन क्या, अझै चाहिँ केपीको भजन गाउँदै हुनुहुन्छ।
न जिम्मेवारी के त? जिम्मेवारी के गलत गर्नुभयो?
जिम्मेवारी ल्याउनु पर्दैन।
न पहिला गल्ती देखाउनु न। सुन्नु सुन्नु न, सुन्नु न।
त्यत्रो विध्वंस भयो, त्यसको जिम्मेवारी लिनु पर्ने होइन।
ए तपाईँ केपीले लिने कि सुदन गुरुङले लिने?
राष्ट्रको चाहिँ नायक भएपछि
उहाँ त आफै लिडर अहिले गृहमन्त्री भयो, उहाँले लिनु पर्दैन।
तपाईँले लिने होइन, तपाईँको पार्टीको लिने होइन।
1100 भाइ बहिनीलाई लगेर थुन्नु भएको छ उहाँले।
होइन, तपाईँले भनेको अनुसार चाहिँ सरकारले त्यो बेला जिम्मेवारी अहिले बालेनले लिनुपर्छ भने अनुसार त्यो बेलाको प्रधानमन्त्री त उहाँहरू हुनुहुन्थ्यो नि त भन्ने प्रश्न तपाईँलाई तेर्सियो के
ए बा अहिले हाम्रो सरकार छ।
त्यो बेलाको भने
सुन्नु सुन्नु न, त्यो बेला जिम्मा त तपाईँको चाहिँ नि उहाँले त राजीनामा नैतिक रूपमा राजीनामा दिएर देश लगेर गएर देश बनाऊ भाइ।
राजीनामा भन्नुहुन्छ, भागेर कहाँ भन्नु सिधै।
सुन्नु न, देशलाई सुन्नु न।
हेलिकप्टरमा लखट्या हुन् के?
ए बा तपाईँ भाग्नुहुन्न,
मार्न आएपछि
तपाईँ मार्न आएपछि भाग्नुहुन्न, तपाईँ दादा हो, तपाईँ राजा हो।
त्यो मार्न आएपछि किन भाग्नु पर्यो? तपाईँ के हो त?
राजा नि भागे।
सुन्नु सुन्नु सुन्नु, राजा लखटी कि नै राजालाई जङ्गलबाट ध्वस्त गरियो हो।
राजा भागे, राजा त भागे,
तपाईँको चाहिने राणालाई चाहिने तपाईँ सडकबाटै ध्वस्त गरियो हो। कुरा बुझ्नुभयो?
इन्डिया भाग्नु पर्यो, इन्डिया भाग्नु पर्यो।
सुन्नु, अब यस्ता फेरि शासकहरूलाई यही सडकबाट तपाईँको कतै खरानी भएर हिँड्छन्। हेर्नु, भन्न खोजेको सडकले नै सबै कुराको निर्णय गर्छ के
भनेपछि तपाईँले भन्न खोजेको
त्यसो भने बालेन शाहलाई कराइन धस्छ न अब।
हो।
राणा ढले, पञ्चायत ढले, राजा ढले भन्न खोज्नु भएको तपाईँले?
ए बालेन शाहलाई के गर्न नमिल्ने हो यो देशमा? सबै छुट छ उहाँलाई,
होइन, गर्न पर्यो, गर्नु पर्यो।
केही गर्न मिल्दैन क्या भने त हामीले
गल्ती गरेर त उहाँलाई सजाय दिनु
होइन? के गर्न नमिल्ने?
तपाईँले विषयलाई ट्याक्कै बदल्नु हो क्या?
केपीले यस्तो भाग्नु भएन, सजाय दिनु पर्यो।
तपाईँहरू सबै सपोर्टमा उहाँको
होइन कहाँ प्रश्नको
होइन, सपोर्टमा जाने
मिडिया कहिले सपोर्ट हुँदैन,
तपाईँ प्रश्नमाथि अट्याक नगर्नु न,
मिडिया कहिले पनि सपोर्टमा हुँदैन क्या।
होइन? सुन्नु न, होइन भने सुन्नु, होइन भने गणेश भाइ चाहिने पेट्रोल खनाएको चाहिने मैले बहाना गराएर भनेको यो फिल्म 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 बनाएको मैले,
तपाईँको जस्तो एन्सर त्यस्तो क्वेसन हुन्छ मिडियाको। होइन, हामीले त बाख्न भने हामी दुखी छौँ, हामी दुःख छौँ।
हामी दुखी छौँ यसमा त।
एकादेशको कथा लेखेको यो।
गलत गरेर सरकारले भनिरहेको छ।
चाहिँ एयरपोर्टमा छिर्ने बित्तिकै ओहो 80 रुपियाँ तिर्नुपर्छ छिर्ने बित्तिकै भन्ने त्यो किसिमको जुन नियम छ यो चाहिँ सरासर गलत हो। यो किनभने संसारको जुनसुकै देशमा तपाईँ जानुहोस् होइन, म आफै जर्मनीमा 15 वर्ष बसेर आएँ, त्यहाँ चाहिँ तपाईँको एयरपोर्टभित्र पनि तपाईँको 15 मिनटसम्म तपाईँको चाहिँ 15 मिनट होइन 30 मिनटसम्म तपाईँको चाहिँ आधी घन्टासम्म निःशुल्क हुन्छ क्या त्यो चाहिँ।
निःशुल्क छ। हो,
अनि प्लस चाहिँ भित्र भिआइपी भनेर त्यो मान्छे कुर्ने जाने ठाउँमा पनि 100 रुपियाँ उठाउँदो रहेछ क्या त्यहाँ।
ए
अनि त्यसपछि गएर त्यो चाहिँ एकदमै गलत हो। तपाईँ विदेशतिर जानुहोस्, तपाईँ त्यो ठ्याक्क भित्रै जानसम्म तपाईँको चाहिँ इन्टरनेसनल एयरपोर्टभित्र चाहिँ भित्रै छिरेर चाहिँ तपाईँले आफ्नो ग्राहकलाई, आफ्नो जति पनि अभिभावकलाई कुर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, त्यो गर्न सक्नुहुन्छ। तर हाम्रो देशमा चाहिँ विडम्बनामा अहिलेसम्म जुन पुरानो ठेकदारको जुन छ नि त्यो अहिलेसम्म रद्दै भइरहेको छैन क्या।
त सरकारको
त्यो चाहिँ रद्द हुनुपर्छ र त्यसको लागि म लागि परेको छु।
अनि सरकारले चाहिँ यसमा किन ध्यान दिएन? हजुरले त योभन्दा अगाडिको सरकारलाई पनि ढकढकाउनु भएको थियो होइन, धेरै लफडा पनि भयो त्यहाँनिर, धेरै एकचोटि त धेरै तहल्का पनि मचियो, तर त्यसको ध्यान अझै पनि किन अहिले रासपाको सरकार आइसकेपछि
यस्तो हुन्छ, यस्तो हो त्यो लफडा पनि भयो हो। पहिला म अभियन्ता थिएँ होइन, अहिले म चाहिँ अब सांसद छु। यो कुरा पनि तपाईँहरूले बुझिदिनुपर्छ।
रुलिङ पार्टीकै सदस्य हुनुहुन्छ अब होइन?
होइन, त्यही भएर पनि अझ सुनाइ हुनुपर्ने हो तपाईँको पहलमा, तपाईँलाई खोजिरहेको हुन्छन् क्या त्यहाँ।
यस्तो नि त 100 दिन भयो कि 100 दिनमा तपाईँ 100वटा क्वेसन नगर्नुहोस् न। फेरि 100 भर्खर त 100 दिन मनाउँदैछ सरकारले होइन, यो कुराहरू पनि कुरा भइरहेको छ होइन, उहाँहरूको लागि ल्याएर त्यहाँको ठेकदारहरूलाई ल्याएर कुरा पनि भइरहेको छ। अब यो कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब हामी चाहिँ नीतिगत रूपमै जानु पऱ्यो क्या। नीतिमै जुन नीति छ नि त्यो खारेज भएर नयाँ नीति नआइकन, नीति नियम नआइकन अनि हामीले उहाँलाई करार मात्रै भएन नि त। त्यो हो कि कुरा। खास नीति बनाउने अब ठाउँमा हामी कानुन बनाउने ठाउँमा छौँ नि त, हामीले कानुन बनाउने हो, उहाँहरूको स्पष्ट कानुन हुनु पऱ्यो कि।
हो, स्पष्ट कानुन हुनु पर्यो पहिला।
हो राइट, उहाँले बुझ्नुभयो।
जस्तो अब यो मानिलिउँ
दिदी एउटा लास्ट यो
1 मिनट भन्नुभयो भने तपाईँले 2 मिनट
थोरै अन्तिम
सुकुम्बासीको मात्रै, सुकुम्बासीको यो बिचल्ली
लिन्छ नि त। सुकुम्बासीको चाहिँ अब 25,000 रुपियाँ त उसले राज्यले दिएर उ गर्ने भनेको छ होइन। अनि 3 महिनासम्म बाहिर बस्ने जति पनि हुन्छ घर नभएको मान्छेहरूलाई 3 महिनासम्म भाडा दिने कुरा पनि तपाईँहरूलाई अवगत छ होइन। अब यस्तो कस्तो भन्दाखेरि सरकारले त्यहाँ चाहिँ त्यो छ कि छैन भनेर चाहिँ के भन्छन् अनुगमन गर्नलाई राखिएको हो क्या त्यो। भन्ने मतलब तपाईँहरूले बुझ्नुभयो नि, त्यहाँ सधैँको लागि त्यो के अरे होल्डिङ सेन्टरमा सधैँको लागि त होइन नि त त्यो त।
हो।
केही समयलाई व्यवस्थित गर्नलाई,
सधैँ केही समयको लागि व्यवस्थित पनि भन्न मिल्दैन,
त्यो 25,000ले पुग्छ त खानाको लागि?
व्यवस्थापन गर्नलाई।
त्यो अनुसन्धानको लागि राखिएको हो कि, त्यो चाहिँ अनुसन्धान गर्नको लागि राखिएको हो। अनुसन्धान गर्ने समय सकियो। अब चाहिँ जति कतिपय यस्तो परिवार हुन्छ जसले आफ्नो चाहिँ बुवा 3 पुस्ता देखाउनु पर्छ कि, तपाईँको हजुरबुवाको नागरिकता देखाउनु पर्यो तपाईँले होइन, तपाईँको चाहिँ 3 पुस्तासम्मको बाउको बुबाको देखाउनु पर्यो, तपाईँको आफ्नो 3टा वंशजको चाहिँ तपाईँले त्यो नागरिकता प्रष्ट रूपमा नदेखाइकन चाहिँ त्यो जुन प्रावधान छ त्यसमा चाहिँ टेक्न नसकिने त्यस्तो खालको नियम रहेछ।
देशभरि कहीँ पनि थलो नभएको प्रमाण।
अनि त्यस्तो अलपत्रै यहाँ जति विरोध गरिरहनु भएको छ विपक्षीहरूले, खानै नपाएको त्यस्तो चाहिँ होइन, त्यो चाहिँ होइन।
खानामा किरा भेटियो भन्थ्यो, खानामा किरा।
होइन हजुर, किरा त म पनि 9 बजे जाँदाखेरि खानामा किरा भेटेँ नि मैले, अब के गर्ने भन्नु न त।
भनेपछि सामान्य हो।
अनुगमन भइरहेको छ अहिले, तपाईँले देख्नु भएन नि अहिले के अरे नयाँ सिडिओ आएपछि धादिङको नयाँ सिडिओ चाहिँ आउनु भइसकेपछि कति अनुगमन गरिरहनु भएको छ, होटेलहरूलाई कति चाहिँ सुदृढीकरण गरिरहनु भएको छ त्यो तपाईँहरूले देखिरहनु भएको छ। फाइन हानिरहनु भएको छ 15,000 20,000। अब के अरे तपाईँको यो होटेल सङ्घको अध्यक्षको के अरे उसमै होटेलमै होटेल सङ्घको अध्यक्षको घरमा के अरे होटेलमा 15,000 जरिमाना रे। ल अब भयो त कुरो। जो चाहिँ होटेलको व्यवस्थापन गर्ने जो समितिको अध्यक्षको होटेलमै त्यो 3 बाई हो कि 4 बाई हो भने होटेलमै त्यति भनेपछि कस्तो थियो होला त भनौँ न। व्यवस्थापन हुँदैछ होइन, एकैचोटि हुँदैन। हामीले पनि सरकारलाई काम गर्ने ठाउँ दिनुपर्छ, ठाउँ मात्रै होइन समय पनि चाहिन्छ कि। समय नआइकन अब 35 वर्षसम्म भएको कुरा अहिले हामीले चाहिँ 35 दिनमा अथवा चाहिँ 100 दिनमा सबै कुरा हुँदैन। एटलिस्ट सबै परिवर्तनहरू बिस्तारै अब हामीले अनुभूति गर्दै